हेलो हेलो, सबैजनालाई नमस्कार।
सम्पूर्णमा नमस्कार। सबैलाई राष्ट्रिय धान दिवस असार 15
उद्देश्य चाहिँ नि रियालिटी गेम सो मार्फत कृषिको महत्त्व को बारेमा पनि यहाँलाई सम्प्रेषण गर्नु हो। र हाम्रो जस्तो राष्ट्र जुन चाहिँ नि परम्परागत हिसाबबाटै कृषिमा आधारित हुँदै आइरहेको राष्ट्रले चाहिँ नि अहिले पछिल्लो 20-25। चान्चुने माइक र चान्चुने स्पिकर चाहिँ नि मेरो अगाडि खप्न सक्दैन। उहाँहरूले विशेष ध्यान दिएर ल्याउनु भएको छ, सायद अब यो चाहिँ नि अट्छ कि। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ आज जसरी यहाँहरूले हामीलाई स्वागत गर्नुभयो आफ्नो यो क्षेत्रमा, त्यसको लागि चाहिँ नि आत्मादेखि नै धन्यवाद। र विशेष दिनमा आज हामी यहाँहरूको क्षेत्रमा आएका छौँ। अहिले भर्खर पनि सुन्यौँ हामीले कि यहाँहरूले यो क्षेत्रमा कृषिको लागि चाहिँ असाध्यै प्राथमिकतामा राख्नु भएको छ। त्यो हाम्रो कार्यक्रम जुन र कार्यक्रमलाई प्रतिनिधि गरेर हामी आएका छौँ त्यसको लागि अत्यन्तै नै सान्दर्भिक पनि हो। यो र कार्यक्रम परम्परा के छ, कृषि सम्बन्धी ज्ञान, धान कसरी उमार्ने, गहुँ कसरी उमार्ने, करेसा बारीमा कसरी कुटो कोदालो गर्ने भन्ने कुरा चाहिँ हामीले कुनै प्रशिक्षण लिनु पर्दैन थियो। हामी जे गरे तापनि बाउबाजेबाट यो हस्तान्तरण भएर त्यो ज्ञान चाहिँ नि हामीलाई हुन्थ्यो नै हुन्थ्यो। गोठमा गाईबस्तु कसरी सम्हाल्ने, करेसा बारीमा कुटो कोदाली कसरी गर्ने, धान मकै अन्य अनाजहरू कसरी उब्जाउने भन्ने कुरा चाहिँ नि प्रत्येक नेपालीले नै ज्ञान पाइरहेको हुन्थ्यो। तर अहिले पछिल्लो 25-30 वर्ष विशेष गरिकन यो समयमा एक किसिमको नेपालीहरू हामीहरू पनि आधुनिकतातिर बढी भाग्न थाल्यौँ र आधुनिकतातिर बढी भाग्न थालिसकेपछि हाम्रो परम्परागत हिसाबबाट जुन कार्य चाहिँ नि हामी सहज रूपमा गरी।
साथीहरूले फेसिलिटेट गर्नुहोला। निर्देशकज्यू कृपया अगाडि आइदिनु होला। शैलेश कणेल छेत्रीज्यू अगाडि आइदिनु होला। यहाँका निर्देशक शैलेश कणेल छेत्रीज्यू अगाडि आइदिनु होला कृपया। शैलेश कणेल छेत्रीज्यू।
नजाने यार, हिलोमा हुन्छ अनि के जाने।
जामै अगाडि अगाडि जामै। बाइटै सुन्न पाएन त मजा आएन नि त, यस्तो त बाइट चाहियो हामीलाई।
यस्तो हुन्छ।
पुरै माथि माथि हो।